अमूल्य वचन पवित्र बाइबल, सार्वभौम पुस्तक अमूल्य वचन पवित्र बाइबल, यसलाई सुन्दछु, पढ्दछु र पालन गर्दछु, किनकि यो जीवनको ज्योति सहयोगी सँग छ। यो सर्व पुस्तक अमूल्य वचन पवित्र बाइबल। हुन्छ दाजु, जय मसीह।
जय मसीह हजुरभाइ, जय मसीह।
ल, हाम्रो दाजु टेक पुन हुनुहुन्छ सेक्केम बागलुङबाट। प्रभुको दासबाट हामी परमेश्वरको वचन सुन्छौँ। हुन्छ दाजु, समय दिनुहोस्।
प्रभुलाई धन्यवाद होस्। अनि यो अनलाइन पेज जो चाहिँ कपर्नहुम जुन चाहिँ प्रार्थना भवन जो कुवेतमा छ, यहाँहरूद्वारा जो चाहिँ अनलाइन पेजबाट जो सेवा गर्ने मौका प्रभुले मलाई दिनुभएको छ, सर्वप्रथम प्रभुलाई धन्यवाद र कपर्नहुममा भएका प्रियहरूलाई पनि धन्यवाद दिन्छु। अब आउनुहोस् हामी प्रभुको दयामा थोरै समय प्रभुको आवाजलाई हामीले चाहिँ हेर्नेछौँ। म सँगसँगै आउनुहोस् यूहन्ना रचित सुसमाचार 4 अध्याय। यूहन्ना रचित सुसमाचार 4 अध्याय सबैजनाले पाउनुभयो होला। दया गरिकन हामीले चाहिँ पढ्दैछौँ अब यो जिउँदो वचनलाई। यूहन्ना रचित सुसमाचार 4 अध्याय, अब हामी चाहिँ पढ्छौँ 25 पदलाई। त्यस स्त्रीले उहाँलाई भनी, मलाई थाहा छ मसीह आउनुहुन्छ जो ख्रीष्ट भनिनुहुन्छ। जब उहाँ आउनुहुन्छ उहाँले हामीलाई सबै कुरा बताउनुहुनेछ। प्रभुले आफ्नो जिउँदो वचनमा आशिष दिएका हुन्। हामी सहायता माग्छौँ। प्रेमी जीवित महिमाका परमेश्वर, धन्यवाद दिन्छौँ जसले यो सौभाग्य दिनुभएको छ। कपर्नहुम प्रेयर हाउस कुवेतबाट जो तपाईँका लोकले जो मेहनत अनि परिश्रम गरेर यो अनलाइन मार्फत हामी विश्वका कुना कुनामा टाढा टाढामा छौँ तापनि प्रभुको दयामा हामीले यो सङ्गति गर्न दिनुभएको छ। अपार करुणाका निम्ति प्रभु तपाईँको नाउँको बढाइ होस्। अब यो जिउँदो वचनलाई हामीले पढेर गएका छौँ। तपाईँले जान्नुभएको छ म एउटा क्षुद्र नालायक केही पनि होइन, ममा कुनै प्रकारको सामर्थ्य छैन, बुद्धि छैन, विवेक छैन। मलाई क्रुसमा लुकाउनुहोस्, मेरो बुद्धिलाई मेरो विचारलाई रद्द गर्नुहोस्। मसँग अनि प्रभु तपाईँको मण्डलीसँग जो आवाज प्रभु तपाईँले दिन चाहनुहुन्छ मलाई नै हामीलाई दिनुहोस्, जसको कारणले तपाईँको मण्डली एकदमै तृप्त हुन सकौँ। यो 19 कोभिड, यो चाहिँ कोरोना भाइरसको कारण यो प्रभुको मण्डलीलाई जति पनि शास्ति छ, तरै पनि प्रभुको दयामा हामीले यो सङ्गतिलाई निरन्तर गर्न सकिरहेका छौँ। अब यो महामारीलाई पनि तपाईँको हातमा राख्दै तपाईँको मण्डलीको एकदमै सुरक्षा, भजन 91 अध्याय 6 अनि 11 पद 10 पदलाई प्रभु तपाईँले पुरा गरिदिनुहोस्, हाम्रो बिन्ती प्रार्थना छ। अनि मेरो मुखलाई मेरो मस्तिष्कलाई प्रभु तपाईँले सुन्नुहोस्। प्रस्थान 4:12 अनि लुका 12:12, गलाती 1:12 अनि यर्मिया 1:9 प्रभु तपाईँले पुरा गर्नुहोस्। अन्धकारका तमाम युक्ति छन्, हामी मण्डली मिलिकन बाँच्छौँ, माथि बक्सियोस्। मैले आफूले आफैलाई तपाईँको हातमा पूर्ण रूपले समर्पण गर्छौँ। जतिले सुनिरहेका छौँ र आगामी दिनमा सुन्नेवाला छन्, यहाँहरूको समझसँग पनि प्रभु तपाईँ बात गर्नुहोस्। बिन्ती प्रार्थना धन्यवाद प्रभु यीशुको नाममा सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
आउनुहोस्, हामी थोरै समय प्रभुको वचनलाई चाहिँ हामीले चाहिँ निहार्छौँ। अब यहाँनिर यूहन्ना रचित सुसमाचार 4 अध्यायको चाहिँ 25 पद अब म फेरि पढ्दैछु। त्यस स्त्रीले उहाँलाई भनी भनेर यहाँ चाहिँ सम्बोधन गरेको छ। र आज प्रभुको दयामा मैले हजुरहरूसँग चाहिँ स्त्रीको सम्बन्धमा पवित्र शास्त्र बाइबलले के भन्दछ अनि त्यो कुरामा चाहिँ मैले चाहिँ बताउन गइरहेको छु। त्यसो भनेदेखि अब यो चाहिँ स्त्रीको सम्बन्धमा कुरा गर्नुपर्दा पवित्र शास्त्र बाइबल अनुसार अब यो चाहिँ स्त्रीको दर्जामा जब तपाईँ मैले आफूले आफैलाई जब चाहिँ ल्याउँछौँ तब मात्र तपाईँ र मेरो जीवनबाट प्रभुको महिमा हामीले गर्न सक्छौँ। यसकारण यहाँनिर चाहिँ जुन चाहिँ स्त्री भनेर जुन चाहिँ शब्द एउटा चाहिँ नाम चाहिँ दिएको छ, जसको सम्बन्धमा हामी सबैजनालाई चाहिँ थाहा छ। तर पवित्र शास्त्र बाइबलमा स्त्रीको सम्बन्धमा चाहिँ के कुरा गर्दछ त भन्दाखेरि, त्यसो भनेदेखि तपाईँ र मैले अथवा हामी सबैजनाले आफूले आफैलाई आज स्त्रीको दर्जामा चाहिँ जब राखेर हामीले चाहिँ हेर्छौँ तब मात्र हामीले प्रभुको महिमा चाहिँ के गर्न सक्छौँ, गर्नु चाहिँ सक्छौँ भनेर चाहिँ हामीले चाहिँ अब चाहिँ जान्नु परेको छ। यसकारण पवित्र शास्त्र बाइबल मुताबिक अब यहाँनिर चाहिँ यो स्त्रीले चाहिँ के कुरा जानेकी छ त भनेर भन्दा अब चाहिँ पढ्नुहोस् 25 अनि 26 पद, दुवै पद पढ्नुहोस् अनि चाहिँ हामी अगाडि जान्छौँ।
त्यस स्त्रीले उहाँलाई भने, मलाई थाहा छ मसीह आउनुहुन्छ जो ख्रीष्ट भनिनुहुन्छ।
हजुर, हजुर,
जब उहाँ आउनुहुन्छ उहाँले हामीलाई सबै कुरा बताउनुहुनेछ। येशूले उसलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ।
हामीले यहाँनिर चाहिँ एउटा स्पष्ट रूपमा चाहिँ पढेर गयौँ। यानि कि एउटा चाहिँ झुट बोल्ने स्त्री जसले प्रभु यीशु मसीहलाई कसरी ढाँटेकी छे, मेरा पति छैनन् भनेर चाहिँ उसले चाहिँ ढाँटेकी छे। अनि यो चाहिँ झुट बोल्ने स्त्रीलाई यत्रो महान दया प्रभुले गर्नुभएको छ कि उसलाई भन्नुहुन्छ, तिमीसँग बात गर्ने ख्रीष्ट को हुँ रे? म हुँ। यसकारण यो स्त्री के थियो? एउटा झुट बोल्ने स्त्री थियो। अनि हामी पनि के थियौँ? एउटा झुटको भारी लिएर बाँचेका मान्छे थियौँ। अनि हामी अन्य जाति यही स्त्रीले जस्तै है उपासना चाहिँ गर्न नजान्ने हामी मानिस थियौँ। तर प्रभुले के गर्नुभयो? हामीप्रति चाहिँ दया राखिदिनु भयो। त्यसकारण अब हामी यो चाहिँ स्त्रीको सम्बन्धमा बाइबल अनुसार आज हामी चाहिँ हेर्छौँ। अब यो एउटा चाहिँ के भन्छ, झुट बोल्ने स्त्री अथवा मानव कि यानि कि पापी स्त्री जसलाई प्रभुले आफ्नो परिचय दिनुभएको छ। त्यो परिचय के दिनुभएको छ भन्दाखेरि यो स्त्रीले के जानेको छ? मसीह आउनु हुनुहुन्छ जसलाई के भनिन्छ रे? ख्रीष्ट भनिन्छ भनेर त्यो परिचय जानेको छ। तर त्यो मसीह र ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा चाहिँ उसले के गरेको छैन, चिनेको छैन। त्यो अवस्थामा, नचिनेको अवस्थामा प्रभु यीशु मसीहले भन्नुहुन्छ 26 पद अनुसार, तिमीसँग बोल्ने मसीह भन्ने अनि ख्रीष्ट भन्ने के रे? म हुँ भनेर प्रभु यीशु मसीहले भन्नुहुन्छ। भनेदेखि आज हामीले पनि त्यो मसीह भन्ने अनि त्यो ख्रीष्ट भन्नेलाई हामीले के गरेका छौँ? त्यो प्रभुलाई विश्वास गरेका छौँ। भनेदेखि अब हामीले उहाँलाई विश्वास गरेका छौँ भनेदेखि अब हाम्रो स्थिति कहाँ हुनुपर्छ त? हाम्रो आत्मिक दर्जा कहाँ हुनुपर्छ यो स्त्री अनुसार भनेपछि अब यहाँनिर चाहिँ दुईवटा चाहिँ पक्ष अथवा चाहिँ समय भएको खण्डमा चाहिँ धेरै पक्ष म तपाईँलाई बताउन चाहन्छु। र बाइबलमा यस्ता स्त्रीहरू छन् जसले प्रभुलाई के गर्दैनन्? विश्वास गर्दैनन्। अनि यस्ता स्त्रीहरू छन् जसले चाहिँ जसको ब्याकग्राउन्ड अथवा जसको चाहिँ पूर्व कार्य के छ? ख्रीष्ट विरोधी छ, परमेश्वरको व्यवस्था रहित भएका स्त्रीहरू हामीले चाहिँ बाइबलमा पाउँछौँ। र तर पछिबाट उनीहरू चाहिँ प्रभुमा एकदमै कन्भर्ट भएका छन्, परिवर्तित भएका छन्, प्रभुमा आएका छन् र प्रभुको मण्डलीमा उनीहरूले एकदमै ठुला ठुला चाहिँ काम गरेको हामी रेकर्डहरू चाहिँ पाउँछौँ। त्यसकारण अब हामीले आफूले आफूलाई स्त्रीको दर्जामा राख्ने हो भनेदेखि अब हामीले यूहन्ना सुसमाचार 4 अध्यायमा पढे अनुसार एउटा झुट बोल्ने स्त्रीले कसलाई बुझी भन्छ? मसीह, जसलाई के भनिन्छ रे? ख्रीष्ट भनिनुहुन्छ भनेर चाहिँ उसले चाहिँ जाने। अनि त्यसपछि जानिसकेपछि उसले विश्वास गरिसकेपछि उसले चाहिँ भन्छ, आओ एकजना मानिसलाई हेर भनेर। यहाँ चाहिँ रहस्यमय कुरा छ है। 4 अध्याय अब हामी पढ्दैछौँ 29 पदलाई पढ्नुहोस्।
29।
यूहन्ना सुसमाचार 4 अध्यायको 29।
आओ एकजना मानिसलाई हेर जसले मैले जे जे गरेँ
आओ मैले जे चाहिँ गरेँ, हजुर
ती सबै कुराहरू मलाई बताउनु भयो।
मलाई बताउनु भयो।
के उहाँ नै ख्रीष्ट हुनुहुन्न र?
यसरी प्रचार गर्छ उसले, बुझ्नुहुन्छ? यसकारण आज प्रभु यीशु मसीहमा मुक्ति पाइसकेपछि, पापदेखि छुटकारा पाइसकेपछि तपाईँ र मलाई यो स्त्रीको दर्जामा राख्नु भएको छ। अब यो स्त्रीले के गरे? संसारमा त्यो सहरमा चाहिँ गएर प्रभु यीशु मसीहको के गरे? प्रचार गरे। यसकारण यहाँनिर 28 पदमा भन्छ, आफ्नो पानीको गाग्रो छोडी र सहरभित्र गई र मानिसहरूलाई के गरी भन्छ उसले बताए। उसले चाहिँ भनी, आओ एकजना मानिसलाई के गर हेर, जसले मेरो जिन्दगीमा मैले गुप्तमा जति पनि कुरा गरेँ, मेरो हृदयको कुरा उहाँले के गरिदिनु भयो? भनिदिनु भयो। के उहाँ नै के हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। आओ उहाँलाई के गर, तिमीहरूले विश्वास गर भनेर चाहिँ यहाँनिर उसले चाहिँ भन्छ, त्यो स्त्रीले भन्छ। यसकारण त्यसो हो भनेदेखि अब चाहिँ पहिलो नम्बर हामी यदि स्त्री हौँ भनेदेखि तपाईँले मेरो जीवनबाट मुक्तिको प्रचार के गर्नुपर्छ? प्रचारिनुपर्छ। नम्बर 1, यदि हामी स्त्री हौँ भनेदेखि, हामी त्यो दर्जामा बनिएका छौँ भनेदेखि अब हामीले के गर्नुपर्छ? सुसमाचारलाई चाहिँ प्रचार गर्नुपर्छ। हाम्रो जीवनबाट चाहिँ ख्रीष्ट येशू के गर्नुपर्छ? झल्किनुपर्छ। अनि उसले चाहिँ बोकेको गाग्रीलाई उसले चाहिँ के गरिदिएको छ? छोडिदिएको छ। संसारको चाहिँ के भन्छ, शरीरको तिर्खा मेटाउने जुन चाहिँ कुरा छ, विषय छ, त्यो वस्तुलाई उसले चाहिँ के गरेको छ? छोडेको छ। उसले त्यागिदिएको छ र उसले चाहिँ भनेको छ, आओ एकजना ख्रीष्टलाई हेर, जो मसीह आउनुहुन्छ, जसले मेरो हृदयको कुरालाई के गर्नुभयो अरे? जान्नुभयो। बुझ्नुहुँदैछ? यसकारण हामी स्त्री भएको खण्डमा अब नम्बर 1 हामी के थियौँ? यो स्त्रीले के गरेको थिए? झुट बोलेकी थिए। के बोलेकी थिए भन्छ यहाँनिर? झुट। हामीलाई थाहा छ। अनि यो झुट बोल्ने स्त्री जसले चाहिँ के गरेको छ? आज ख्रीष्टलाई विश्वास गरेको छ र उसले भनेकी छ, आओ ख्रीष्टलाई चाहिँ हेर, जसले मेरो हृदयको कुरालाई के गर्नुभयो? बताइदिनु भयो। यसकारण हामी यदि स्त्री छौँ भनेदेखि अब हामी के हुनु परेको छ? ख्रीष्टको सुसमाचारलाई चाहिँ प्रचार गर्नु परेको छ। अब अर्को कुरा चाहिँ हामीले चाहिँ हेर्दैछौँ। आउनुहोस्, बाइबलमा स्त्रीको बारेमा थुप्रो कुराहरू चाहिँ गर्छ है, तर म यहाँनिर चाहिँ एउटा यस्तो प्रकारको प्रसङ्ग चाहिँ म तपाईँलाई बताउँछु। प्रेरितको किताबमा हुनुपर्छ। आउनुहोस्, प्रेरितको किताब म सँगसँगै आउनुहोस्। प्रेरितको किताब, एक मिनट, प्रेरितको किताबमा म सँगसँगै आउनुहोस्। त्यहाँनिर चाहिँ एउटा प्रसङ्ग छ, म तपाईँलाई त्यो कुरा चाहिँ बताउँछु। प्रेरितको किताब आउनुहोस् त, 16 अध्याय, प्रेरितको किताब 16 अध्याय। अब त्यहाँबाट चाहिँ हामी थोरै कुरा हेर्छौँ है स्त्रीको सम्बन्धमा बाइबलले के भन्छ। प्रेरितको किताब 16 अध्याय, यहाँ चाहिँ पहिलो कुरा चाहिँ पढ्छौँ 14 पदलाई पढिदिनुहोस्। प्रेरितको किताब 16 अध्यायको 14 पद।
अनि लिडिया नाम भएकी बैजनी बिक्री गर्ने
हजुर,
थियातिरा सहरकी परमेश्वरकी भक्ति गर्ने एउटी स्त्रीले सुनिरहेकी थिइन्।
प्रभु येशू मसीहको बारेमा उसले चाहिँ स्त्री सुनिरहेकी थिए त्यो स्त्रीले। अनि
पावलद्वारा बोलिएका कुराहरूमा ध्यान लगाउन् भने प्रभुले उनको हृदय खोल्नुभयो।
यदि हामी स्त्री हौँ भनेदेखि अब हाम्रो हृदय के हुनुपर्छ? खोलिएको हुनुपर्छ। जब हाम्रो हृदय खोलिन्छ तब चाहिँ हाम्रो घर पनि के गर्छ? खोलिन्छ। त्यति मात्र होइन, जब उनले उसको हृदयलाई प्रभुले के गर्नुभयो?
खोलिदिनु भयो, तब त्यहाँनिर के भयो भन्छ, अनि उसले र उसको घरानाले के गर्यो? विश्वास गर्यो, बप्तिस्मा लियो है, यो कुरा गरेको छ। अनि उसले चाहिँ आफ्नो घर चाहिँ के गरिदिएको छ? खोलिदिएको छ। पढ्नुहोस् त 15 पद,
अनि जब उनले र उनको घरानाले बप्तिस्मा लिए तब उनले हामीलाई यसो भन्दै बिन्ती गरिन्, तपाईँहरूले मलाई प्रभुप्रति विश्वासयोग्य ठान्नु भएको छ भने मेरो घरमा आउनुहोस् र रहनुहोस्।
16:15। हजुर हजुर।
अनि उनले हामीलाई करमा पारिन्।
अब यहाँनिर चाहिँ दुईवटा कुरा चाहिँ पाउँछौँ। त्यो स्त्रीको सबभन्दा पहिला के खोलिएको छ? हृदय खोलिएको छ। अनि हृदय खोलिसकेपछि उसले चाहिँ के गरेको छ? विश्वास गरेको छ। अनि प्रभु ख्रीष्टको मण्डली दर्शनलाई उसले चाहिँ के गरेको छ? स्वीकार गरेको छ। यानि कि उसले के गरेको छ? आज्ञालाई पालन गरेको छ, ब्याप्टिस्मा लिएको छ। अनि त्यसपछि उसले चाहिँ आफ्नो घरमा प्रभुको लोकहरूलाई चाहिँ के गरेको छ? स्वागत गरेको छ। यानि कि उसले आफ्नो हृदय मात्र होइन, आफ्नो घर पनि के गरेको छ? खोलिदिएको छ। अहिले प्रभुका लोकहरूले आफ्नो घरलाई खोलेको छैन है, आफ्नो घरलाई के गरेको छैन? प्रभुको निम्ति खोलेको छैन। बिहान बेलुकी के छैन? उनीहरूको व्यक्तिगत पारिवारिक पाठ छैन, पारिवारिक के छैन? सेवकाई छैन धेरैको ठाउँमा। यो चाहिँ बहुत दुःखद कुरा छ। यसकारण आज जतिले मलाई सुनिरहनु भएको छ, यो कपर्नहुमबाट भएको जुन चाहिँ यो अनलाइन सेवालाई जतिले सुनिरहनु भएको छ, यदि तपाईँहरूले आफूले आफूलाई स्त्रीको दर्जामा राख्नुहुन्छ भने अब हामीले हाम्रो हृदयलाई के गर्नुपर्छ? खोल्नुपर्छ। अनि हामीले उहाँमाथि के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। अनि माण्डलिक प्रक्रियालाई, क्रमलाई हामीले के गर्नुपर्छ? पुरा गर्नुपर्छ। अनि त्यसपछि हामीले के गर्नुपर्छ भन्छ? आफ्नो घरलाई के गर्नुपर्छ? खोलिदिनुपर्छ। अनि त्यो घरभित्र हामीले प्रभुलाई राख्नुपर्छ, यानि कि चाहिँ सन्दुकलाई राख्नुपर्छ। हामीले त्यो एउटा उदाहरण खालीमा बताउँछु। जब सन्दुक प्रभुको लोकहरूको चाहिँ घरमा थियो, पलिस्तीहरूले एकदमै अपहरण गरेर फर्काइदिएको अवस्थामा जब थियो, त्यति बेला चाहिँ के पाएको थियो? एकदमै आशिष पाएको थियो। अब त्यो सन्दुकमा प्रभुको वचन मुताबिक के राखिन्थ्यो? खालि 10वटा आज्ञा राखिन्थ्यो। के राखिन्थ्यो रे? 10वटा आज्ञा भएको दुईवटा ढुङ्गाको चाहिँ पाटी राखिन्थ्यो। बुझ्नुहुँदैछ? यसकारण आज हाम्रो घरमा यहाँ चाहिँ भन्छ त्यस स्त्रीले, लिडिया नाम गरेको स्त्रीले के भन्छ, पाउल र सिलासलाई के गर्यो भन्छ, आफ्नो घरमा चाहिँ आमन्त्रित गर्यो। जो लिडिया कहाँ बस्ने गर्थ्यो भन्छ, मेसोडोनियामा भनेर चाहिँ यहाँनिर चाहिँ लेखिएको छ है। यसकारण यहाँनिर चाहिँ एउटा थियातिरा सर, माफ गर्नुहोस् है, थियातिरामा लिडिया भन्ने चाहिँ के छ, स्त्रीले चाहिँ आफ्नो घरमा बोलाइएको छ। कसलाई बोलाएको छ? पाउल र सिलासलाई, र त्यहाँ भएका प्रभुको लोकलाई उसले आफ्नो घरमा बोलाएको छ। भनेदेखि अब हाम्रो घरमा अथवा यो आत्मिक हृदयमा अब को हुनुपर्छ? प्रेरितको शिक्षालाई हामीले चाहिँ के गर्नुपर्छ? अवलम्बन गर्नुपर्छ। अनि प्रभुको घरका निम्ति, प्रभुका निम्ति हामीले आफ्नो घरलाई के गर्नुपर्छ? खोल्नुपर्छ। कसरी खोल्ने? हामीले पारिवारिक सेवकाई गरेर, व्यक्तिगत सेवकाई गरेर, अनि प्रभुलाई दिने भाग चाहिँ के गरेर दिएर हामीले प्रभुको महिमा गर्नुपर्छ। कतिले आफ्नो हृदय चाहिँ खोलेको छैन। यो लिडिया स्त्रीले के गरेको छ? हृदयलाई खोलेको छ। अहिले इन्टरनेटको जमाना, यो इन्टरनेटले धेरै प्रकारको चाहिँ सेवकाई हामीले गरिरहेका छौँ भने यो चाहिँ नेटवर्कले मान्छेलाई धेरै पापी पनि बनाएको छ, धेरै भ्रष्ट पनि बनाएको छ। म एउटा चाहिँ उदाहरण दिउँ, थोरै म उदाहरण दिन्छु। कुनै पनि एउटा परिवारले प्रभुको लोकको सम्बन्धमा म कुरा गर्छु, म अरू कसैलाई पनि भन्दिनँ। म एउटा चाहिँ उदाहरण दिन्छु। एउटा मोबाइलमा डाटा किन्नका लागि अथवा उसले चाहिँ वाइफाई जोड्नको लागि नेपालको परिवेशमा मैले कुरा गर्नु पर्दा मैले यहाँ उदाहरण दिन्छु। एउटा परिवारले एक महिनामा 1000देखि 1200 रुपियाँ चाहिँ वाइफाईले चाहिँ तिर्न तयार छ। अनि त्यो तिरेर उसले के हेर्छ? फेसबुक हेर्छ, राम्रो काम गर्छ, त्यो प्रभुलाई धन्यवाद होस्। बेठिक कुराहरू हेर्छ, यो प्रभुलाई थाहा छ। युट्युब हेर्छ है, टिकटक हेर्छ, मान्छेले बनाउँछ, नाच्छ दिनभरि, त्यसमा चाहिँ पस्नुको लागि उसले चाहिँ मेहनत अनि कसरत गर्छ। अनि महिनामा उसले कति तिर्छ अरे? 1000देखि 1200 तिर्छ। तर प्रभुको घरमा महिनाभरि चारचोटि जाँदाखेरि 10 रुपियाँ हाल्यो भने पनि उसले कति हाल्छ जम्मा प्रभुको घरलाई? 40 रुपियाँ हाल्छ।
किन उसले 1040 हालेन? घर चाहिँ उसको हृदय के गरेन? खोलिएन। उसले एउटा इन्टरनेटको लागि कति खर्च गर्छ? उसले 1000देखि 1200 खर्च गर्छ। तर प्रभुको घरमा लगातार गयो भने उसले कति दिन्छ अरे? 10 रुपियाँको दरले दियो भने पनि 40 रुपियाँ दिन्छ। यदि 100को दरले दियो भने पनि उसले कति दिन्छ? 400 दिन्छ। यानि कि इन्टरनेट उसको शारीरिक सुविधा भन्दै पनि कम्ती उसले चाहिँ दिन्छ। त्यति मात्र होइन, प्रभुको भाग पनि उसले के गरेको छ? लुटेको छ। यसकारण आज हामी स्त्रीको दर्जामा छौँ भनेदेखि हाम्रो हृदय के गर्नुपर्छ? खोलिएको हुनुपर्छ। जब हाम्रो हृदय खोल्छ, जब हाम्रो घर खोलिन्छ, अनि हाम्रो विश्वास बढ्छ, अनि हामीले हाम्रो घरलाई खोल्छौँ। अनि अब हामी के हुन्छौँ त भन्दाखेरि अब त्यो इन्टरनेटलाई प्रयोग गरेपछि हामी सदुपयोग गर्छौँ, त्यसलाई दुरुपयोग गर्दैनौँ। अनि प्रभुको घरमा त्योभन्दा बढ्ता चाहिँ हामीले के गर्छौँ? दिने गर्छौँ। बुझ्नुहुँदैछ? यसकारण पवित्र शास्त्र बाइबलमा भन्छ, लुकाको किताबमा आउनुहोस् त, थोरै कुरा मैले गरेँ है। लुकाको किताब 8 अध्यायमा आउनुहोस्। लुकाको किताब 8 अध्याय 2 अनि 3 पद पढ्नुहोस् ल।
र कति स्त्रीहरू जो दुष्ट आत्मा र रोगबाट निको पारिएका थिए, मग्दलिनी
लुकाको किताब निको पारिएका थिए।
भनिने मरियम,
हजुर
जसबाट 7वटा दुष्ट आत्मा निस्केका थिए,
हजुर।
र हेरोदका भण्डारी सुजाकी पत्नी योअन्ना
खुजाकी पत्नी यूहन्ना,
अनि सुसन्ना र अरू धेरै जसले आफ्नो सम्पत्तिद्वारा उहाँको सेवा गर्थे।
जसले आफ्नो सम्पत्तिद्वारा उहाँको के गर्थे रे? सेवा गर्थे। तर अहिलेको प्रभुको मण्डलीले आफ्नो सम्पत्तिद्वारा प्रभुको सेवकाई गरेको छैन, दुष्टको सेवकाई गरेको छ, अन्धकारको शक्तिको सेवकाई के गरेको छ? गरेको छ। अहिले भने नि इन्टरनेटको लागि, वाइफाईको लागि अथवा चाहिँ डाटाको लागि उसले महिनामा हजारौँ खर्च गर्छ, तर प्रभुको घरमा उसले सयौँ पनि दिँदैन। अनि प्रभुको भाग पनि उसले के गरेको छ? लुटिरहेको छ। बुझ्नुहुँदैछ? उसले प्रभुलाई दुखी तुल्याएको छ, उसको हृदयले भनेको छैन। यहाँ हुनुहुन्छ ख्रीष्ट जो मसीह भनिनुहुन्छ, जसले मेरो हृदयको कुरालाई के गर्नुभयो अरे? जान्नुभयो। यो कुरालाई मान्छेले बुझेको छैन। अनि लिडियाले जस्तै आफ्नो हृदय के गरेको छैन भन्छ? खोलिदिएको छैन भनेर बाइबलले भन्छ। बुझ्नुहुँदैछ? यसकारण यूहन्ना अनि सुसन्ना भन्ने जुन चाहिँ स्त्री थियो, जसले चाहिँ आफ्नो सम्पत्तिले के गर्यो भन्छ? प्रभुको सेवा गर्थे। बुझ्नुहुँदैछ? यसकारण मलाई यो चाहिँ भन्नु मन लाग्छ कि अन्धकारले कतिसम्म प्रभुको मण्डलीमा चाहिँ राज्य गरेको छ। संसारका कुरा, मुक्ति नपाएका मान्छेहरूको कुरा यहाँ चाहिँ गरेर चाहिँ फाइदा छैन। प्रभुको लोकहरूको सम्बन्धमा, उनीहरूको जीवनको सम्बन्धमा हामीले चाहिँ गरिरहेका छौँ। म पनि विदेशमा धेरै लामो समय मलेसियामा बसेँ है, त्यति बेला बडो गाह्रो थियो। अहिले चाहिँ अनलाइन सेवकाई चाहिँ कपर्नहुमबाट गरिएको छ। यो पनि नेपालीहरू प्रवासी रूपमा चाहिँ कुवेतमा बसेका मण्डलीले चाहिँ यो चाहिँ गरिरहेको छ। र तपाईँहरूलाई पनि थाहा छ कि जब म चाहिँ जब चाहिँ मलेसियामा थिएँ, पहिला जब चाहिँ त्यहाँ चाहिँ सेवा सुरु हुन्थ्यो, उनीहरूले चाहिँ प्रभुको घरमा बिचरा भेटीहरू चाहिँ कति ल्याउँथ्यो भन्छ, 1 रिङ्गेट ल्याएर आउँथ्यो। तर उनीहरूले 5 रिङ्गेटको चाहिँ खाना खाएर के गर्थे अरे? जान्थे। तर प्रभुको दयामा प्रार्थना गर्दा गर्दा पछि उनीहरूले चाहिँ धेरै धेरै चाहिँ दिने भयो। यसकारण तपाईँहरू मैले आफूले आफूलाई स्त्रीको दर्जामा राख्यौँ भनेदेखि अब हामी यो चाहिँ को जस्तो हुनु परेको छ? लिडिया जस्तै हुनु परेको छ, जसले आफ्नो हृदयलाई खोल्यो अनि आफ्नो घरमा उसले प्रभुको लोकहरूलाई के गर्यो? स्वागत गर्यो। त्यसकारण हाम्रो सम्पत्तिहरूले पनि प्रभुको के गर्नु परेको छ? महिमा गर्नु परेको छ। यानि कि अहिले त के गरेको छ? पापी कुरामा, दुष्ट कुरामा के गरेको छ? लगानी गरेको छ। प्रभुको घरको निम्ति प्रभुका छोराछोरी चाहिँ खर्चिएको छैन। यो चाहिँ बडो दुःखद कुरा छ। यसकारण जति एल्डरहरू हुनुहुन्छ, जतिले सुनिरहनु भएको छ मलाई, अनि जो मण्डलीले सुनिरहेको छ, तपाईँलाई मैले आजदेखि प्रार्थना गर्नुपर्छ, मलाई त्यो स्त्री जस्तो बनाउनुहोस्। यानि कि मैले प्रभुको निम्ति के खोल्न सकौँ? आफ्नो हृदय खोल्न सकौँ र तपाईँको मण्डलीको कार्यलाई अथवा प्रभुले राखिदिनु भएको कर्मानुसारको सेवकाई मैले गर्न सकौँ र मेरो घरले प्रभुको महिमा के गरोस् रे? गरोस्। मेरो सम्पत्तिले प्रभुको महिमा गरोस्। यस्तो प्रकारको चाहिँ स्त्री तपाईँ र म चाहिँ के गर्नु परेको छ? हुनु परेको छ। यो एउटा कुरा छ है। अब अर्को कुरा चाहिँ हामीले चाहिँ हेर्छौँ, यदि स्त्री भएको खण्डमा हामीले गर्नुपर्ने चाहिँ कुरा के हो त भन्दाखेरि अब आउनुहोस् प्रेरितको किताब अहिले हामीले पढ्दै थियौँ, 16 अध्याय हामीले पढ्दै थियौँ भने अब हामी एकछिन आउँ त 1 अध्याय 17 पद, प्रेरितको किताब, माफ गर्नुहोस् है, 1 अध्यायको 14 पद, 17 होइन 14, प्रेरितको किताब 1 अध्याय 14 पद दया गरिकन पढ्नुहोस्।
यी सबैजना एकै मनका भएर स्त्रीहरू येशूकी आमा मरियम र उहाँका भाइहरूसित प्रार्थना र बिन्ती चढाउनमा निरन्तर लागिरहे।
यदि तपाईँ र मैले आफूले आफूलाई स्त्रीको दर्जामा राखेका छौँ भने तपाईँ र मेरो जीवन अब केले भरिएको हुनुपर्छ? प्रार्थनाले। केले भरिएको हुनुपर्छ? प्रार्थनाले। यसकारण प्रार्थनाको सम्बन्धमा बाइबलले चाहिँ थुप्रो कुरा गर्छ है, तर म त्यो सबै कुरा बताउन चाहन्न। तर प्रार्थना चाहिँ कसले गर्थे भन्छ? तिनीहरू सँगसँगै स्त्रीहरूले पनि चाहिँ गर्थे भनेर चाहिँ भन्छ। यसकारण बाइबल मुताबिक कर्म अनुसार राखिएको सेवकाई आज जिउँदो मण्डलीले गरिरहेको छ। यसकारण प्रार्थना सेवकाई, माण्डलिक प्रार्थना सेवकाई मण्डली मिलेर गर्छ। मण्डली भनेको दाजुभाइ दिदीबहिनी। यसकारण यहाँनिर चाहिँ भन्छ, अहिले हामीले पढेको प्रेरितको किताब 1 अध्याय 14 पद अनुसार सबै एकै मनका भएर स्त्रीहरू भनेर चाहिँ भन्छ। माथितिर 13 पदमा चाहिँ पढ्यो भने त्यहाँ चाहिँ प्रेरितहरूको चाहिँ नाम लेखिएको छ। उनीहरू सँगसँगै स्त्रीहरू पनि मिलेर के गरे भन्छ? प्रार्थनामा लागिरहे। यो चाहिँ सुरुको मण्डली थियो, एकदमै सुरुवाती चाहिँ मण्डली यहाँ चाहिँ यसरी बनिरहेको थियो कि ती स्त्रीहरू चाहिँ के गरे भन्छ? प्रार्थनामा चाहिँ लागिरहे। त्यसो भनेदेखि हामीले आफूले आफूलाई स्त्रीको दर्जामा आजदेखि राख्यो भनेदेखि अब हामीले हाम्रो जीवनमा चाहिँ के गर्नुपर्छ? प्रार्थना चाहिँ सुरु गर्नुपर्छ। यो चाहिँ नम्बर 1 चाहिँ खुट्किला हो, बुझ्नुहुन्छ? यो चाहिँ हाम्रो चाहिँ प्राथमिक, यो चाहिँ हाम्रो चाहिँ दैनिकी जीवनको कुरा हो। त्यसकारण प्रार्थनाको सम्बन्धमा किन व्यक्तिगत प्रार्थना चाहिँ प्रभुको मण्डलीमा राखिदिएको छ? किन सामूहिक प्रार्थना किन प्रभुले आफ्नो मण्डलीमा राखिदिनु भएको छ भन्दाखेरि व्यक्तिगत प्रार्थना यस्तो प्रार्थना हो जो चाहिँ समूहमा हामीले खुलेर चाहिँ गर्न नसक्ने प्रार्थना, कसैका निम्ति अथवा चाहिँ आफ्नो निम्ति खुलेर गर्न नसक्ने प्रार्थना हामीले व्यक्तिगत प्रार्थनामा चाहिँ के गर्छौँ? गर्न सक्छौँ। यसकारण प्रत्येक व्यक्तिको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के हो? व्यक्तिगत प्रार्थना हो। त्यस पश्चात माण्डलिक प्रार्थना झनै आवश्यक छ। समूहमा चाहिँ गरिने प्रार्थना, साङ्गठनिक प्रार्थना। यसकारण हामी स्त्री हो भनेदेखि अब हाम्रो जीवनमा चाहिँ के हुनु परेको छ? प्रार्थना चाहिँ हुनु परेको छ। अहिलेसम्म हामीले चाहिँ चारवटा कुरा हेऱ्यौँ। यदि हामी स्त्री हौँ भनेदेखि अब हामी के गर्नुपर्छ? ख्रीष्ट भनिने प्रभु यीशु मसीहलाई हामीले के गर्नुपर्छ? प्रचार गर्नुपर्छ। अर्को कुरा हामीले हेरेका थियौँ, लिडियाले आफ्नो हृदयलाई के गरिदिए? खोलिदिए। दुईवटा कुरा थियो। अनि अर्को कुरा थियो, उसको आफ्नो घर खोलिदिएको थियो। अनि लुकाको किताब 8 अध्याय 2 अनि 3 पद अनुसार तिनीहरूले चाहिँ आफ्नो सम्पत्तिद्वारा के गर्ने? सेवा गर्ने कुरा थियो। यस चारवटा कुरा, तीनटा कुरा थियो भने अहिले चाहिँ हामीले हेरिरहेका छौँ, यदि हामी स्त्री हौँ भनेदेखि अब हाम्रो जीवनमा चाहिँ के हुनुपर्छ? प्रार्थना चाहिँ अटुट रूपमा हुनुपर्छ। यसकारण जो चाहिँ जोडी हुनुहुन्छ, जो चाहिँ परिवार छ, जसको चाहिँ विवाह गर्नुभएको छ, सँगै श्रीमान श्रीमती हुनुहुन्छ, तपाईँहरूको चाहिँ व्यक्तिगत प्रार्थना श्रीमान र श्रीमती मिलेर गरिनुपर्छ। धेरैको जीवनमा यस्तो प्रकारको प्रार्थना छैन। बिहान उठ्छन्, व्यक्तिगत पाठ पनि कतिले पढ्दैनन्। किन पढ्दैनन् भन्दाखेरि रातिसम्म चाहिँ इन्टरनेटमा चाहिँ 12 बजेसम्म मान्छे 1 बजेसम्म चाहिँ लट्ठ हुन्छ, अनि सुतेको भुसुक्कै निदाउँछ, अनि उठेपछि बाइबल पढ्नु पनि छैन, घुँडा टेक्नु पनि छैन, प्रार्थना गर्नु पनि छैन। यो चाहिँ किन अन्धकारले यसरी तपाईँ र मलाई चाहिँ धोका दिएको छ? अहिले मैले भन्दै थिएँ नि, हाम्रो सम्पत्तिले, हाम्रो घरले, है, हाम्रो पैसाले, कमाइले प्रभुको महिमा गर्नुपर्छ। यो कुरा चाहिँ गरेको छैन। रातभर बिताउँछ, हरेक कुरा चाहिँ हेर्छ, अनि तर अनलाइन सेवकाई जब चाहिँ देख्छ उसले जय मसीह भनेर म्यासेज पठाउँछ। त जय मसीह गरेर म्यासेज पठाउने समयमा भएको व्यक्तिले के हेर्नु सक्दैन र? हेर्दैन, त्यो लुकेर जान्छ। हेर्नुहोस् है पाप, आज तपाईँ हामीदेखि चाहिँ जति लुकेर बस्नुभएको छ प्रभुदेखि हामी कोही पनि के गर्नु सक्दैन, रोक्नु सक्दैन। यसै कारण हाम्रो पवित्र शास्त्र बाइबलले एउटा कुरा गर्छ नि, भजन संहिताको किताब 87 अध्याय, म यो चाहिँ उदाहरणको लागि पढेँ है। हाम्रो प्रभु कस्तो त, 87 अध्यायको चाहिँ 6 पद, भजन संहिताको किताब 87 अध्याय 6 पद
जाति जातिका मानिसहरूको नाम लेख्नुहुँदा परमप्रभुले गन्नुहुनेछ,
लेख्नु हुँदा परमप्रभुले के गर्नुहुन्छ रे? गर्नुहुन्छ।
गन्नुहुनेछ,
हेर्नुहोस् है, हेर्नुहोस्, उहाँले के गर्नुहुन्छ? गर्नुहुनेछ।
गन्नुहुनेछ।
यो मानिस कहाँ जन्मेको भनेर लेख्छ त्यहाँ, हो भाइ।
यो मानिस त्यहाँ जन्मेको हो। सेला।
संसारको कुन कुनामा जन्मेको छ त्यो मान्छेलाई प्रभुले के गर्नुहुन्छ? गर्नुहुन्छ, गन्ती गर्नुहुन्छ। हाम्रो प्रभु त्यस्तो बडो। जब यो कुरालाई चाहिँ हामीले हेर्छौँ, हामीले गर्ने सेवकाई बडो आनन्ददायक छ। हामीले गरेको विश्वास जुन चाहिँ प्रभु हुनुहुन्छ, यो कत्रो प्रभु जसले आफ्नो परिचय दिनुहुन्छ। अहिले मैले भनेको जुन चाहिँ हामीले पढेर गएको चाहिँ वचन चाहिँ यो परमेश्वरको एउटा चाहिँ परिचय हो। उहाँले सबै मानिसलाई के गर्नुहुन्छ अरे? गर्नुहुन्छ। अनि उहाँले जान्नुहुन्छ यो यहाँ के गरेको अरे? जन्मेको। यसकारण आज अनलाइन सेवकाईमा समय हुँदाहुँदै जय मसीह लेखेर भाग्नेहरू, अर्को पेज खोलेर चाहिँ हेर्नेहरू, खबरदार, तपाईँहरूले चाहिँ याद गर्नुहोस्। यदि तपाईँसँग समय छ भने हामीसँग आएर, यदि तपाईँसँग समय छ भने यो सेवकाईलाई तपाईँले के गर्नुहोस्? एटेन्ड गर्नुहोस्। यो कोभिड-19 को समय हो, हामी एकट्ठा भएर सङ्गति गर्न सकिरहेका छैनौँ, तर प्रभुले हामीलाई यो माध्यम दिनुभएको छ। यो नै हाम्रो लागि अहिले चाहिँ के भएको छ, एउटा शिक्षा बनेको छ, प्रेरितहरूको चाहिँ शिक्षा बनेको छ। यसकारण तपाईँ र मैले चाहिँ जान्नुपर्ने कुरा चाहिँ यो हो, यदि आफूले आफैलाई हामीले प्रेरितहरू के अरे स्त्रीहरूको दर्जामा राखेका छौँ भने तपाईँले मेरो जीवनमा के हुनुपर्छ? प्रार्थना चाहिँ गजब ल्याउनुपर्छ। के गर्नुपर्छ? प्रार्थना चाहिँ गजब ल्याउनुपर्छ। यसकारण तपाईँ राति 12 बजीसम्म नसुत्नुहोस्, त्यसमा कुनै आपत्ति भएन, तर प्रभुको महिमाका निम्ति प्रभुका पेजहरू, प्रभुको सेवकाईका पेजहरू, त्यो लिङ्कहरूलाई खोजेर तपाईँले समय बिताउनुहोस्। त्यो प्रभुको महिमा भएको छ, तर अन्य कुरामा आफ्नो जीवनलाई के नगर्नुहोस्, व्यतीत नगर्नुहोस्। यो चाहिँ बडो वास्तविक कुरा छ। र तपाईँ र मेरो जीवनमा प्रभुको वचनलाई अध्ययन गर्नु अनि प्रभुमा हामीले दैनिक के गर्नु, प्रार्थना गर्नु के छ, जरुरत छ। यसकारण हामी स्त्री हौँ भनेदेखि हाम्रो जीवनमा के हुनु परेको छ, प्रार्थना हुनु आवश्यक परेको छ। अब हामी अर्को प्रसङ्ग हेर्छौँ, प्रेरितको किताब 18 अध्यायमा आउँछौँ। अच्छा, सबभन्दा पहिला हामीले चाहिँ पढ्दैछौँ 18 अध्याय आउनुहोस् है। प्रेरितको किताब 18 अध्याय। अब यहाँबाट चाहिँ हामीले तर्रै कुरा चाहिँ हेर्छौँ ल। प्रेरितको किताब 18 अध्याय, यहाँनिर चाहिँ एउटा मण्डली दर्शनको बारेमा कुरा गरेको छ। यदि हामी स्त्री हौँ भनेदेखि अब मण्डलीको दर्शनलाई के गर्नु हुँदैन, छोड्नु हुँदैन, बिर्सिनु हुँदैन है। अब यहाँ चाहिँ म तपाईँलाई बुझ्नको लागि सरल चाहिँ पढ्न लगाउँछु। कति पददेखि हामी पढ्दैछौँ भनेदेखि 24, 25, 26 पद पढौँ। यहाँनिर चाहिँ स्त्रीको सम्बन्धमा कस्तो कुरा गर्छ,
अनि अलेक्जेन्ड्रियामा जन्मेका अपोलोस नामका कुनै एकजना यहुदी एफिससमा आए,
24 देखि। एकछिन है। एउटा यहुदी जसको नाम के छ रे, अपोलोस भन्ने चाहिँ नामको चाहिँ यहुदी छ। अनि पढ्नुहोस् भाइ,
जो निपुण वक्ता र पवित्र शास्त्रहरूमा सामर्थ्य थिए।
जो निपुण सामर्थ्य थिए,
यी मानिसले प्रभुको मार्गको शिक्षा पाएका थिए
प्रभुको मार्गको शिक्षा पाएका थिए,
अनि आत्मामा जोसिला भएर तिनले प्रभुको विषयमा कुराहरू ठिकसँग बोल्थे,
ठिकसँग बोल्थे।
तर तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए।
तिनले के जानेको थियो अरे? यूहन्नाको बप्तिस्मा मात्र जानेको थियो, तर पवित्र आत्माको बप्तिस्मा उनीहरूले चाहिँ के गरेको थिएन, त्यो अपोल्लोसले जानेको थिएन। अब त्यो अपोल्लोसलाई पवित्र आत्माको चाहिँ ब्याप्टिस्माको बारेमा अथवा चाहिँ माण्डलिक दर्शनको बारेमा बताउने को थियो? स्त्री थियो। को थियो रे? स्त्री। अब पढ्नुहोस् ल 26 पद।
अनि तिनी साहससित सभाघरमा बोल्न थाले।
त्यो अपोल्लोस मान्छे एकदमै साहससित सभाघरमा चाहिँ बोल्न थाले।
अनि तिनको कुरा सुनेर अक्विला र प्रिस्किलाले तिनलाई आफू कहाँ लगेर परमेश्वरको मार्गको अर्थ अझै ठिकसँग खोलेर तिनलाई बताइदिए।
आफू कहाँ लगेर? कस्तो गजबले कुरा गर्छ। यहाँनिर चाहिँ को छ? अक्विला को थियो? श्रीमान थियो। प्रिस्किला को थियो? अक्विलाको चाहिँ श्रीमती थियो। अनि यो अक्विला प्रिस्किला दुवै स्त्री पुरुषले त्यो अपोल्लोस भन्ने मान्छेलाई आफ्नो घरमा लगेर ठिक प्रकारको के गरे भन्छ? शिक्षा चाहिँ सिकाए। यसकारण हामी यदि स्त्री हौँ भनेदेखि अब हामी कस्तो हुनुपर्छ? यो प्रिस्किला जस्तै हुनुपर्छ। कस्तो हुनुपर्छ रे? यो चाहिँ प्रिस्किला जस्तै हुनुपर्छ, जसले कि प्रभुको मण्डलीमा वास्तविक कुरालाई के गरोस् रे? सिकाओस्। उनीहरूले के कसलाई सिकाइरहेको छ? त्यो भन्छ अपोल्लोस, जो चाहिँ यहुदी, जसले हरेक कुरा चाहिँ एकदमै जानेको थियो, तर उसले चाहिँ यूहन्नाको ब्याप्टिस्माको बारेमा उसले चाहिँ के गर्छ? जानेको छ। तर पवित्र आत्माको बारे, ब्याप्टिस्माको बारेमा उसले के गरेको छैन? जानेको छैन। तर त्यो व्यक्तिलाई आज अक्विला र कसले रे? प्रिस्किलाले। प्रिस्किलाको थियो स्त्री थियो। उसले चाहिँ के गर्यो भन्छ? त्यो परिवार मिलेर मण्डलिक दर्शनको कुरालाई के गर्यो? सिकायो भन्छ। उसलाई जानकारी दियो भन्छ, उसलाई बताइदियो भन्छ। यसकारण आज तपाईँहरूमा स्त्री हो भनेदेखि आज हामी यो चाहिँ प्रिस्किला जस्तै हुनुपर्छ है। कस्तो हुनुपर्छ अरे? प्रिस्किला हो। अब यो चाहिँ के भन्छ 18 अध्याय, यहाँनिर एउटा परिचय पढौँ है ल। प्रेरित किताब 18 अध्याय 2 पद पढ्नुहोस् त।
20 पद 2 पद।
2 पद।
अनि पोन्टसमा जन्मेका अक्विला नामका एकजना यहुदीलाई भेटाए। तिनी आफ्नी पत्नी प्रिस्किलासित भर्खरै इटालीबाट आएका थिए, किनभने क्लाउडियसले सबै यहुदीहरूलाई रोमबाट निस्किनु भन्ने हुकुम गरेका थिए। अनि उनी तिनीहरू कहाँ आए।
हेर्नुहोस् त है, कस्तो गजबको कुरा गर्छ। यो त चाहिँ परिचय लिएको छ। अक्विला श्रीमान थियो, प्रिस्किला के थियो अरे? श्रीमती थियो। त्यसकारण यो दुईजनाको जोडीले दर्शनलाई के गरिदियो भन्छ? अर्थपूर्ण रूपले ठिकसँग खोलेर तिनलाई के गरिदियो? अपोल्लोसलाई बताइदिए। त्यसकारण प्रभुको मण्डलीमा अहिले प्रभुका एल्डरहरू चाहिँ यस्तो प्रकारले उनीहरू चाहिँ सेवा गर्नमा चाहिँ के छ, गर्नु पाए भन्दैमा हरेक प्रकारको कुरा गर्छ है। अनि कतिले नाम राखिदिन्छन्, अनि एकजनाले चाहिँ अम्नोन भनेर नाम राखिदिएको छ आफ्नो नानीलाई है। अनि मैले प्रश्न गरेँ, होइन यो कस्तो प्रकारको नाम हो यो? के तपाईँको ठाउँमा मण्डली छैन, एल्डरहरू छैनन्? आफ्नै घरमा जान्ने भएर के नाम राखिदिएछ? अम्नोन नाम राखिदिएछ। अनि मैले भने भाइ यो नामलाई परिवर्तन गर्नु, म मलेसियाबाट आइसकेपछि, किनभने यो ठिक छैन। यो चाहिँ दाउदको छोरा हो, तर पनि उसले आफ्नो बहिनीसँग के गरेको छ? व्यभिचार गरेको छ। यस्तो व्यभिचारीको नाम राख्नु हुँदैन, यो तपाईँको नानी पछि ठुलो भएर जब बाइबल पढ्छ नि तपाईँलाई प्रश्न गर्छ भनेर मैले भनेको, टेरेको टेर्दैन। कस्तो छ मान्छेहरूले प्रभुको मण्डली भन्दा यो अपोल्लोस जस्तो छ क्या, त्यत्तिकै है कि फुई सेवा गरिरहेछ मान्छे है। अनि कतिले छोरीको नाम चाहिँ के राखिदिन्छ? अक्विला राखिदिन्छ। कति हाँसो उठ्ने। छोराको नाम फेरि कतिलाई प्रिस्किला राख्न कति पनि बेर छैन। त्यसकारण बडो होसियार, सेवा गर्नु चाहिँ त्यति सजिलो छैन प्रभुको सेवकाई गर्नु। त्यसकारण हामी धेरै होसियार हुनुपर्छ। पवित्र शास्त्र बाइबललाई बडो के गर्नुपर्छ, हामीले बुझ्नुपर्छ। यसकारण मेरो आत्मिक सवालमा अहिले मैले बाइबलको सन्दर्भमा भन्ने हो भने म चाहिँ नर्सरी पढ्दैछु। बाइबल के अरे? नर्सरी। अब एलकेजी युकेजी कहिले जाने त्यो थाहा छैन। यो नर्सरीमै अड्केर बस्नु पर्ला जस्तो छ, किनभने यो बाइबलको रहस्य चाहिँ बडो एकदमै रहस्यमय कुरा छ है, बुझ्नुहुँदैछ। यसकारण यदि हामी स्त्री हौँ भनेदेखि हामी कस्तो हुनुपर्छ अरे? प्रिस्किला जस्तो। कस्तो रे? प्रिस्किला जस्तो, जसले प्रभुको मण्डलीको दर्शनलाई एकदमै अर्थपूर्ण तरिकाले के गर्दै बताइदिए भन्छ। हामीले कति पढ्दै थियौँ? 26 पदलाई चाहिँ पढौँ है। प्रेरितको किताब 18 अध्याय 26 पद। अनि तिनी साहससित सभाघरमा बोल्न थाले। तब तिनका कुरा सुनेर अक्विला र प्रिस्किलाले तिनलाई आफू कहाँ लगेर परमेश्वरको मार्गको अर्थ अझै ठिकसँग खोलेर तिनलाई के गरिदिए? बताइदिए। बडो कुरा छ। यसकारण यो मण्डलीको सेवा गर्ने क्रममा धेरै प्रकारको चाहिँ सामना हामीले चाहिँ गर्नुपर्छ। मण्डलीले चाहिँ बिगारिदिन्छ, तर त्यसलाई एल्डरहरू चाहिँ सपार्नु खोज्छ, मान्दैन। अनि धेरै ठाउँमा चाहिँ एल्डरहरूले बिगार्छ, मण्डलीले सपार्नु खोज्छ, फेरि तिनीहरूले चाहिँ मान्दैन। यो चाहिँ एकदमै खिचडी जस्तो प्रभुको मण्डली बनेको छ अहिले। यसै कारण यो खिचडी मण्डलीलाई हामीले पूर्ण एकदमै भात मात्रै बनाउनुको लागि हामीले के गर्नुपर्छ? अब स्त्रीको दर्जामा हामीले आफूलाई आफूलाई राख्नुपर्छ। ख्रीष्टलाई प्रचार गर्ने, आफ्नो हृदयलाई चाहिँ के गर्ने? खोल्ने, आफ्नो धन सम्पत्तिले हामीले के गर्ने? प्रचार गर्ने, प्रभुको सेवकाई गर्ने, अनि प्रभुको मण्डलीमा चाहिँ वास्तविक कुरालाई चाहिँ के गर्नु? प्रचार गर्नु। त्यसकारण मैले यहाँनिर चाहिँ एउटा वास्तविक प्रचारको सम्बन्धमा चाहिँ थोरै कुरा चाहिँ लिएँ है। हामी स्त्री हो भनेदेखि हामीले गरेको सेवकाई चाहिँ कतिसम्म चाहिँ सत्य छ त? आउनुहोस्, यशायाहको किताब म सँगसँगै आउनुहोस्। यशायाहको किताब म थोरै समय लिएँ है तपाईँहरूको। अब यहाँनिर चाहिँ हामीले चाहिँ पढ्दैछौँ यशायाहको किताब 8 अध्याय 20 पद। यशायाह किताब 8 अध्याय 20 पद।
व्यवस्था र साक्षी कहाँ जाओ? यदि तिनीहरूले यस वचन अनुसार बोल्दैनन् भने यो तिनीहरूमा प्रकाश नभएकोले हो।
यसकारण प्रकाश भएको ठाउँमा चाहिँ हामी जानु पर्यो, व्यवस्था र शिक्षा भएको ठाउँमा चाहिँ हामीले जानु पर्यो है। यो चाहिँ कुरा कसले बतायो भन्छ? अक्विला र प्रिस्किलासँग छ, व्यवस्था र शिक्षा भएको ठाउँमा। अब हितोपदेशको किताब 5 अध्याय 23 पद, हितोपदेशको किताब 5 अध्यायको 23 पद पढ्नुहोस्।
5:23 दाजु।
5:23।
शिक्षाको अभावले त्यो मर्नेछ अनि त्यसको
शिक्षाको
ठुलो मूर्खताले गर्दा त्यो भड्किएर जानेछ।
पढ्नु पढ्नु कस्तो गजबको कुरा छ हेर्नुहोस् है। शिक्षाको अभावले त्यो के गर्ने छ रे? मर्ने छ। यसकारण हामीले आफूलाई आफूलाई अब स्त्रीको दर्जामा राख्छौँ भने हामी प्रिस्किला जस्तै शिक्षाको अभावले होइन, शिक्षाको पूर्णताको रूपमा हामी चाहिँ हुनुपर्छ। जब हामीसँग बाइबलीय अथवा माण्डलिक शिक्षाको पूर्णता जब हाम्रो जीवनमा हुन्छ, तब हामीसँग सङ्गति गर्ने हाम्रो दाजुभाइ, दिदीबहिनी, बुबा आमा अनि नानीहरू कहिले पनि धोका के गर्दैन, खाँदैन। यसकारण जिउँदो मण्डली भनिने, जो आज हामीले आफूलाई आफूलाई के भन्छौँ? जिउँदो मण्डली भन्छौँ। हामीले गरेको सेवकाई चाहिँ कसरी सत्य छ त? कसरी साँचो छ त? कसरी त्यो प्रिस्किलाले गरेको जस्तै सेवकाई हाम्रो छ त? त्यो प्रिस्किला त्यो चाहिँ स्त्री हो, उसले गरेको चाहिँ जुन चाहिँ बताइदिएको अर्थ खोली खोली बताइदिएको जुन चाहिँ सेवकाई आज हामीले गरिरहेका कसरी छौँ त? मान्छेले अन्दाज हुँदा भन्छ हामी त एलसदाईको सेवका, हामी त कट्टरपन्थी। ठिकै हो उसले भनेको। म अहिले चाहिँ बोलिरहेको छु सेकेमबाट। सेकेममा भएको मण्डलीले गर्ने सेवकाई एकदमै अर्थपूर्ण छ, ठिकै हो। कपर्नहुमले जो चाहिँ अहिले अनलाइन पेजबाट जुन चाहिँ प्रसारण गरिरहेको छ यो सेवकाई, यो सेवकाई एकदमै शिक्षा रहित के अरे शिक्षा सहित एकदमै अर्थपूर्ण छ भने यो कुरा ठिकै हो। तर कसरी ठिक हो? मण्डलीलाई आज मान्छेले बुझाएको छैन, बुझाउन सकिरहेको छैन। तर यो तपाईँलाई मैले बुझाउनु पर्छ यो किन अनि सत्य छ। म यो कुरामा चाहिँ थोरै कुरा पोइन्ट हिङ्स मात्रै बताउँछु। जब म चाहिँ मलेसियाबाट आएँ, म आफ्नो स्थानीय मण्डलीमा मसँग यस्तो प्रश्नहरू चाहिँ धेरै आए। ल एलसदाईमा गरिएको जुन चाहिँ सेवकाई सत्य चाहिँ कसरी छ भनेर चाहिँ प्रश्न गरेँ। अनि मैले उहाँहरूलाई चाहिँ अर्थ खोली खोली चाहिँ बताइदिएँ, हामीले गरेको सेवकाई एकदमै अर्थपूर्ण छ। सबभन्दा पहिलो पोइन्ट हेरौँ, पहिलो कोरिन्थीको किताब, पहिलो कोरिन्थीको किताब 11 अध्याय आउनुहोस् म सँगसँगै। यहाँनिर चाहिँ एउटा चाहिँ प्रसङ्ग छ है, पहिलो कोरिन्थीको किताब 11 अध्याय। म यो चाहिँ खालि म तपाईँलाई चाहिँ बताउन चाहन्छु यो उदाहरण जसले सुनिरहनु भएको छैन, जसले अहिलेसम्म अन्धाधुन्दा हुनुहुन्छ, मैले गरेको सेवकाई ठिक त भन्छन्, तर कसरी है? हामीले एकदम उनीहरूलाई पछ्याइरहेका छौँ, तर अब चाहिँ पछ्याउने मात्र होइन चाहिँ तपाईँ हामीले चाहिँ बुझ्नु पर्ने पर्छ। 11 अध्याय, पहिलो कोरिन्थीको किताब 11 अध्याय 24 पदलाई पढ्नुहोस्।
र धन्यवाद दिएर त्यो भाँच्नुभयो र भन्नुभयो।
बस यति मात्रै, यति मात्रै। धन्यवाद दिएर रोटीलाई के गर्नुभयो अरे? भाँच्नु भयो। हाम्रो आराधना सेवकाईमा मण्डलीले पहिला धन्यवाद चढाउँछ कि पहिला मेच तोड्छ? पहिला मेच तोड्दैन, पहिला के गर्छ अरे? धन्यवाद दिन्छ। सारा मण्डलीले धन्यवाद दिन्छ, त्यसपछि के गर्छ अरे? मेच तोड्छ। यसकारण यहाँनिर चाहिँ भन्छ धन्यवाद दिएर त्यसलाई भाँच्नु भयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा के गर गर। तर मिले कि मिलेन? बाइबलले भने अनुसार हामीले सेवा गर्दैछौँ कि छैनौँ? गर्दैछौँ नि। पहिला हामीले के गर्छौँ भने धन्यवाद दिन्छौँ, त्यसपछि हामीले के गर्छौँ भन्छ रोटीलाई तोड्छौँ। क्रम मिले कि मिलेन? यो कुनै ब्रदर भक्त सिंहले ल्याएको कुरा होइन यो, बुझ्नुहुँदैछ? त्यसकारण हामीले यो क्रम अनुसार चाहिँ गरेको सेवकाई, हामीले धन्यवाद दिन्छौँ पहिला, त्यसपछि के गर्छौँ भने रोटीलाई तोड्छौँ। अब अर्को कुरा चाहिँ हेरौँ, उत्पत्तिको किताब 14 अध्यायमा आउनुहोस्। उत्पत्तिको किताब 14 अध्याय, उत्पत्तिको किताब 14 अध्याय। अब यहाँबाट चाहिँ हामीले अर्को कुरा हेर्छौँ है। उत्पत्तिको किताब 14 अध्याय हामी सबैलाई थाहा छ, तर पनि यो चाहिँ बुझाउनको लागि चाहिँ मैले यो तपाईँहरूसँग पढिरहेको छु। 14 अध्याय, अच्छा 14 अध्याय हामीले चाहिँ पढ्दैछौँ 18 पद अनि 19 पद, 18, 19, 20।
तब सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर आए, अनि तिनी सर्वोच्च परमेश्वरका पुजारी थिए।
एक मिनट, यति मात्रै है, एक मिनट। सालेमका राजा मल्कीसेदेक भनेर चाहिँ यहाँनिर चाहिँ भन्छ। त्यो मल्कीसेदेक को थियो? प्रभु यीशु मसीह। सालेमको राजा भन्नाले स्वर्गीय राजा, शान्तिका राजा। उहाँ चाहिँ दाखमद्य लिएर, रोटी र दाखमद्य लिएर अब्राहमकामा आए, जो चाहिँ परमेश्वरका को थिए? पुजारी थिए। हाम्रो प्रभु यीशु मसीह परमेश्वरको चाहिँ पुजारी हुनुहुन्छ है, बुझ्नुहुँदैछ? अब यहाँनिर चाहिँ पढ्दै जानुहोस्, 19 अनि 20 पढ्नुहोस् भाइ।
अनि तिनले उनलाई आशीर्वाद दिएर भने, स्वर्ग र पृथ्वीका मालिक सर्वोच्च परमेश्वरको तर्फबाट अब्राहम धन्यका हुन्।
हजुर हजुर, 20 पद।
अनि सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तपाईँका शत्रुहरूलाई तपाईँको हातमा सुम्पिदिनुभयो।
हजुर,
अनि अब्राहमले तिनलाई सबै थोकहरूको दसौँ अंश दिए।
कति बेला दशांश दिए? रोटी प्याला खाइसकेपछि उनले चाहिँ के दिए भन्छ? दशौं अंश दिए। यसकारण प्रभुको मण्डलीमा अहिले सबभन्दा पहिला धन्यवादको सेवकाई, त्यस पश्चात के रोटीको सेवकाई, अनि आखिरीमा के भेटीको सेवकाई। जो भेटीको सेवकाई उनीहरूले प्रभुको मण्डलीले त्यो दिन ल्याएको दशौं अंश पनि के गर्छ? दिन्छ। के यो क्रम अनुसार छैन र? के यो चाहिँ शिक्षा होइन र? अनि यो शिक्षा जान्नुको लागि तपाईँलाई म चाहिँ प्रिस्किला जस्तै स्त्री भन्नुपर्छ, बुझ्नुहुँदैछ? यति मात्र होइन, बाइबलमा थुप्रो कुरा छ। अब एउटा कुरा हेरौँ, हिब्रू किताब 6 अध्याय, हिब्रू किताब 6 अध्याय 1 अनि 2 पद। हिब्रूको किताब 6 अध्याय 1 अनि 2 पद पढ्नुहोस्।
यसकारण ख्रीष्टको शिक्षाको सुरुका कुराहरू छोडेर हामी
सुरुका कुराहरू छोडेर पढ्दै जानुहोस्,
सिद्धतातर्फ अघि जाउँ।
जाउँ।
मरेका कामहरूबाटको पश्चातापको र परमेश्वरमाथिको विश्वासको अनि बप्तिस्माहरू, हातहरू रखाई, मरेकाहरूबाटको पुनरुत्थान र अनन्त न्यायको शिक्षाको जग हामी फेरि नहालौँ।
हजुर, हजुर, यो चाहिँ वास्तविक कुरा, जुन मण्डलीमा यो कुरा चाहिँ सिकाइन्छ त्यो चाहिँ शिक्षा भएको ठाउँ हो। जुन मण्डलीमा यो कुरा सिकाइन्छ त्यो मण्डली चाहिँ प्रिस्किला जस्तै हो, जसले मण्डलीको चाहिँ अर्थ चाहिँ उनीहरूले चाहिँ के गरिदिन्छन्? खोलिदिन्छन्। यहाँनिर चाहिँ भन्छ परमेश्वरमाथि के अरे मरेका कामहरूबाटको के पश्चाताप ग्रहण गराए। अनि पश्चाताप गरिसकेपछि परमेश्वरमाथिको के रे विश्वास, अनि उसले विश्वास गरेकै अवस्थामा उसको के रे ब्याप्टिस्मा, अनि ब्याप्टिस्मा भइसकेपछि मण्डलीले उसको शिरमाथि के गर्नु रे हात राख्नु। के यो तपाईँहरूको सेवकाई भएको छ? जसले अनलाइनमा यो सेवकाई जसले मलाई आज सुनिरहनु भएको छ, डोमिसन डिनोमिनेसनका साथीहरूलाई मैले चाहिँ यो कुरा बताउन चाहन्छु, के तपाईँहरूको यो क्रमअनुसार सेवा भएको छ? के मण्डलीले हात राखिदिएको छ ब्याप्टिस्मा पछि? अनि तपाईँले सङ्गति गरिरहेको ठाउँमा अरू दुईवटा कुरा के चाहिँ प्रचार हुन्छ, त्यो कुरा चाहिँ सिकाइन्छ? त्यो सिकाइने दुईवटा कुरा के हो भन्दाखेरि यहाँनिर चाहिँ भन्छ हातहरू रखाई मरेका कामहरूबाटको बौरी उठाई भनेर भन्छ। के पुनरुत्थानको कुरा तपाईँको मण्डलीमा चाहिँ सिकाइन्छ? यदि पुनरुत्थानको कुरा त्यो विषय तपाईँको मण्डलीमा यदि सिकाइँदैन भनेदेखि बुझ्नुहोस्, तपाईँले सम्झनुहोस्, मैले सङ्गति गरेको ठाउँमा शिक्षा छैन, मैले सङ्गति अनि सेवा गरेको ठाउँमा प्रभुको महिमा छैन। कुरा चाहिँ यो है। अनि यहाँनिर चाहिँ अर्को कुरा गर्छ, बौरी उठाएको शिक्षा जससँग छैन है, अनि अनन्त न्यायको शिक्षा हामी फेरि नहलाउँ, अथवा क्रिस्चियन भइसकेपछि उद्धार मुक्ति भइसकेपछि फेरि हामी पापमा गएर चाहिँ पतित नहौँ भनेर जुन मण्डलीमा चाहिँ शिक्षा दिइँदैन, बुझ्नुहुन्छ, त्यो ठाउँ चाहिँ के अरे साक्षी भएको ठाउँ होइन, त्यो चाहिँ मण्डली होइन है। यसकारण यदि साँचो क्रिस्चियन बन्नु छ भनेदेखि सारा सम्प्रदायदेखि त्यो जमातदेखि तपाईँ चाहिँ निक्लिनुहोस्, आउनुहोस् यो सत्य झुन्डमा, जहाँ चाहिँ यो छवटा कुरा चाहिँ के गर्छ, सिकाइन्छ, गरिन्छ। पश्चाताप, परमेश्वरमाथिको के अरे विश्वास, पानीको ब्याप्टिस्मा, ब्याप्टिस्मा पछि मण्डलीले के गर्ने रे हात राखिदिने कुरा। अनि अर्को कुरा चाहिँ गर्छ त्यसपछि बौडी उठाइ हुन्छ भनेर के गर्ने, शिक्षा दिने मण्डली। अनि अर्को कुरा गर्छ, फेरि तिमी पतित नहौ, यदि पतित भयो भनेदेखि न्यायको कुरामा के गर्ने, हामी चाहिँ न्यायद्वारा चाहिँ जाँचिँदाखेरि हामी के हुन्छौँ, फेल हुन्छौँ, नरकमा जान्छौँ। अनि न्यायको कुरा बाइबलले भन्छ सबै जातिको के गर्छ, गरिन्छ भनेर चाहिँ सिकाइने जुन चाहिँ ठाउँ छ त्यो ठाउँ के हो, मण्डली हो। अहिले हामीले हेर्दै थियौँ। धन्यवाद दिनु, धन्यवाद दिइसकेपछि रोटी भाँच्नु, अनि त्यस पश्चात प्रभुको घरमा के गर्नु, दसौँ अंश ल्याउनु, भेटी ल्याउनु। यो चाहिँ क्रम अनुसार छ। हामीले जुन चाहिँ सेवा गर्दैछौँ यो चाहिँ के छ, क्रम अनुसार छ। र हामीले सिकाइरहेको कुरा पनि यही छ, पुनरुत्थान ख्रीष्टमा छ भनेर चाहिँ हामीले के गर्छौँ, सिकाउँछौँ मण्डलीमा। यदि जुन ठाउँमा यो कुरा चाहिँ सिकाइँदैन अनि सबै जातिको, सबै मानिसको, सबै भाषा जान्ने मानिसको के हुन्छ, न्याय हुन्छ। र न्याय हुँदाखेरि जो चाहिँ पापमा छन्, जो चाहिँ भ्रष्ट छन्, उनीहरू सधैँको लागि नरकमा जान्छन्। जसले ख्रीष्टलाई विश्वास गरेका छैनन् उनीहरू के गर्छन्, नरकमा जान्छन्। यो कुरा चाहिँ हामीले चाहिँ सिकाउनुपर्छ। अनि जसले ख्रीष्टमा विश्वास गरेको छ, योग्य प्रकारले चाल बिताएको छ, ऊ चाहिँ पुनरुत्थान पछि स्वर्गीय राज्यमा चाहिँ के गर्छ, जान्छ। यो कुरा चाहिँ सिकाउने कुरा चाहिँ ठाउँ चाहिँ मण्डली हो, शिक्षा हो। यसकारण पुनरुत्थान सबै जातिको हुन्छ, सबै भाषाको हुन्छ, अनि प्रत्येक मान्छेको हुन्छ भन्ने कुरा चाहिँ सिकाउने कुरा। अनि पहिलो पुनरुत्थानको कुरा चाहिँ सिकाउने कुरा, ऱ्याप्चरमा बौरी उठाए आकाशमा चाहिँ जाने पुनरुत्थानको कुरा सिकाउने ठाउँ के हो, यो साँचो मण्डली हो। यसकारण ख्रिस्टलाई एउटा कुरा पढाउँ है, दोस्रो यूहन्नाको पत्री 7 पद, एउटा अध्याय मात्रै छ। दोस्रो यूहन्नाको पत्री 7 पद।
किनकि अनेकौं बहकाउनेहरू संसारमा पसेका छन्, जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भन्ने कुरा स्वीकार गर्दैनन्।
स्वीकार गर्दैनन्।
बहकाउने र ख्रीष्ट विरोधी यही हो।
हेर्नुहोस् है, ख्रिस्टलाई बाहेक अर्को कुरा चाहिँ सिकाउने, अर्को पिताको कुरा गर्ने, माताको कुरा गर्ने, मरियमका कुरा गर्ने, यहोवाका कुरा गर्ने, है, हरेक कुरा गर्ने। अहिले त के अरे आङसाङ सुकी पनि कुरा गर्छन्, होइन? त्यसका लागि झुन मान्नेहरू चाहिँ छन्। खबरदार, तपाईँहरूले चाहिँ बाइबल ठिकसँग पढ्नुहोस्। तपाईँहरू स्त्रीको दर्जामा प्रिस्किला जस्तै बन्नुहोस्, सत्य कुरालाई के गर्ने, अँगाल्ने बन्नुहोस्, तब मात्र हामी स्वर्गीय राज्यमा जान्छौँ। यहाँनिर चाहिँ भन्छ ख्रीष्ट यीशुलाई शरीरमा आउनु भएको हो भने इन्कार गर्ने नै के हो भन्छ? ख्रीष्ट विरोधी हो। त्यसकारण ख्रीष्ट यीशु बाहेक अरू कुनैमा मुक्ति छ भनेर कसैले भन्छ भने त्यो क्रिस्चियन होइन, गो नरक। के भन्छ त्यसलाई? I am going to नरक, म सरासर नरक गइरहेको छु। जसले ख्रीष्टलाई इन्कार गर्छ, बाइबल बोकेको छ, चर्च धाएको छ, तर ख्रीष्ट यीशु बाहेक अर्को विषयलाई यदि फोकस गर्छ भनेदेखि त्यो सेवा गर्ने जग्गामा को छैन भन्छ? त्यो साँचो स्त्री प्रिस्किला जस्तो, लिडिया जस्तो, होइन, ती सुसन्ना अनि के अरे यूहन्ना के अरे ती स्त्री जस्तो चाहिँ छैन, ती स्त्रीहरू चाहिँ छैनन् जहाँ चाहिँ यो कुरा चाहिँ गरिँदैन। अनि अर्को कुरा पढौँ है, एकैछिन यहूदाको किताब 1 अध्याय 4 पद म राखेँ भाइहरू है, नातिनुहोस्, 1 को चाहिँ 4 पद।
किनकि कति मानिसहरू लुकीछिपी भित्र पसेका छन्, जो चाहिँ अघिदेखि नै यही दण्डका निम्ति ठहरिएका भक्तिहीन मानिसहरू हुन्,
भक्तिहीन मानिसहरू हुन्।
जसले हाम्रा परमेश्वरको अनुग्रह कामुकतामा परिवर्तन गर्छन् र
अनुग्रहलाई पढ्नुहोस्।
एकमात्र मालिक परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन्।
यहाँनिर चाहिँ के भन्छ, यस्ता मानिसहरू छन् रे परमेश्वरको अनुग्रहलाई केमा प्रयोग गर्छन्? कामुकतामा चाहिँ परिवर्तन गर्छन् र एकमात्र मालिक परमेश्वर र हाम्रा प्रभु यीशु ख्रीष्टलाई के गर्छन्? इन्कार गर्छन्। जसले ख्रीष्टलाई इन्कार गर्छ त्यो चाहिँ के हो? ख्रीष्ट विरोधी हो। त्यसकारण अहिले प्रभुको मण्डलीमा म एउटा थोरै कुरा चाहिँ गरेर राखेँ, स्त्रीको बारेमा धेरै कुरा भन्नु थियो, समयले चाहिँ सकिरहेको छैन र मैले एउटा कुरा चाहिँ म तपाईँहरूसँग बताउँछु। अहिले मण्डलीमा चाहिँ के गर्छ मान्छेले, यस्तो प्रकारको चाहिँ सन्देश ल्याउँछ। हुन त म जान्ने मान्छे होइन, तर मैले त्यो सन्देश सुन्दाखेरि मलाई चाहिँ रुनु मन लाग्छ। के भन्छन्? जवानहरूले प्रभुको मण्डलीलाई बिगार्यो भनेर एल्डरले भन्छन्, तर मैले भन्छु जवानहरूले भन्दा बढी चाहिँ एल्डरले चाहिँ के गरेको छ, मण्डलीलाई बिगारिदिएको छ। त्यो कसरी? शिक्षा दिने त उनीहरू हो नि, मण्डलीलाई हिँडाउने त उनीहरू हो नि त, भने गल्ती कसले बढी गरेको छ? एल्डरले। राइट? कतिजना राइट हुनुहुन्छ यो कुरामा? मैले सहमत गर्छु यो कुरा, मैले स्वीकार्छु। मबाट चाहिँ ठुलो गल्ती भएको छ भन्ने कुरा जब हामीले स्वीकार्छौँ तब मात्र हामीले अर्कोलाई के गर्न सक्दैनौँ, दोष दिन सक्दैनौँ है। यसकारण अहिले चाहिँ शिक्षाको नाउँमा यस्तो प्रकारको कुरा आएको छ। जिउँदो मण्डलीमा कस्तो प्रकारको शिक्षा दिन्छन् थाहा छ? मैले एउटा चाहिँ उदाहरण दिन्छु, मैले कसैलाई नाम बताउन चाहन्न, र तिनीहरूले प्रभुको मण्डलीमा यस्तो प्रकारले चाहिँ काम गरेको छ, यस्तो प्रकारले चाहिँ शिक्षा दिइरहेको छ। उनीहरू चाहिँ भन्छन्, उदाहरण दिन्छन्। कस्तो उदाहरण दिन्छन्? म विदेशमा जाँदाखेरि अनि विदेशमा अथवा चाहिँ इन्टरनेसनल देशमा म्यारिज अथवा विवाहको लागि जब चाहिँ एउटा चाहिँ के भन्छ औँठी चाहिँ लगाइँदैन, त्यसलाई चाहिँ इन्गेजमेन्ट भनिँदैन, विवाह चाहिँ मानिँदैन भनेर भन्छन्। यो भनेको के हो? भित्री रूपमा उसले अब प्रभुको मण्डलीमा पनि इन्गेजमेन्टमा चाहिँ औँठी लगाउनुपर्छ भनेर चाहिँ भनेको। यस्ता शिक्षा दिने मान्छेहरू छन् अनि चाहिँ मलाई लाज लाग्छ। अनि उनीहरूलाई नै प्रभुको मण्डलीमा के गर्छन्? सेवा दिन्छन्। अनि त मण्डलीले ठहराएको सेवकालाई भत्ताभुङ्ग पारिदिन्छ। अनि उनीहरूले चाहिँ भित्रभित्र खराबी कुरालाई चाहिँ के गर्छन्? प्रोत्साहन गर्छन्। अब औँठी लगाउनु हुनुपर्छ इन्गेजमेन्टमा, त्यो फोटो नभएपछि इन्टरनेसनल उमा चाहिँ मान्दैन भन्नुको मतलब के हो? अब यो जिउँदो मण्डलीमा पनि यो सुरुवात गर्नुपर्छ भनेको इन्डाइरेक्टली हामीले यो बुझ्दैनौँ। यस्ता मानिसहरूलाई आज प्रभुको मण्डलीमा के गर्छन्? सेवा दिन्छन्। एक ठाउँमा त यस्तो गजब भयो, मण्डलीले ठहराएको प्रार्थना सेवा, रातभर प्रार्थना सेवा, एउटा मान्छेले चाहिँ प्रार्थना सेवै भङ्ग गरिदियो। बडो दुःख लाग्छ मलाई।
आज ती मानिसलाई प्रभुले प्रभुको मण्डलीमा सेवा जतिले दिनुभएको छ नि, तपाईँले एकचोटि छातीमा हात राखेर आफूले आफूलाई के गर्नुहोस्, याद गर्नुहोस्। हामीले कससँग चाहिँ सङ्गति गरिरहेका छौँ। यसकारण प्रभुको मण्डलीमा जो चिप्लो पारेर बोल्छ, होसियार हुनुहोस् त्यो मानिससँग। म त्यो भन्छु, म त चिप्लो पनि जान्दिनँ भनेको मतलब म चाहिँ राम्रो छु भनेको होइन। जस्तै प्रभुको सम्पत्तिमा के गर्छ, आँखा लगाउँछ, तिनीहरूलाई पनि के गर्नुपर्छ, उनीहरूले चाहिँ याद गर्नुपर्छ। ल, स्त्रीको बारेमा धेरै बोल्नुपर्ने थियो, समय सकियो होला होइन दोलसिंह भाइ?
हजुर दाजु।
ए ल, अब यसै कारण यो चाहिँ समयको सम्बन्धमा, स्त्रीको सम्बन्धमा आज हामीले हेऱ्यौँ, थुप्रो कुरा हेर्नु थियो है। अब हामी चाहिँ एकदम 5 मिनट लिउँ है। अन्य जातिहरूप्रति प्रभुको कत्रो दया छ। रुथको किताब 1 अध्याय हामी पढ्छौँ मात्रै, अब 2 मिनटमा सक्यौँ ल। रुथको किताब 1 अध्याय, यहाँनिर चाहिँ हामी चाहिँ हेर्छौँ, 4 पद पढ्नुहोस्।
अनि मोआबका स्त्रीहरूबाट तिनीहरूले आफ्ना निम्ति पत्नीहरू ल्याए। एउटीको नाम ओर्पा र अर्कीको नाम रुथ थियो।
हजुर,
अनि तिनीहरूले त्यहाँ लगभग 10 वर्ष बसे।
स्त्री मध्ये ओर्पा र को थियो? रुथ थियो। यिनीहरू चाहिँ अन्य जाति थिए। हामीलाई यो चाहिँ थाहा छ, मान्छेले भन्छन् कथा है, तर चाहिँ मैले कथा भन्न चाहिँ बाइबलको कुरामा चाहिँ मन पराउँदिनँ है। आजभोलि पहिला पहिला मैले पनि कथा भन्थेँ, तर यो चाहिँ कथा भन्ने शब्द बाइबलमा चाहिँ मिल्दैन, किनभने बाइबल कहिले पनि कथा हुन सक्दैन। यो चाहिँ बाइबल चाहिँ यथार्थ हो। के हो? यथार्थ। अनि चाहिँ लेखिएको जुन चाहिँ रुथ चाहिँ के थियो? यथार्थ। यो चाहिँ मोआबी स्त्री थियो, अन्य जाति, जो चाहिँ परमेश्वर कहाँ टाँसिरहँदा उसले अनुग्रह पाए। मत्ती किताब 1 अध्याय 5 पद। ल सकियो ल, यो आखिरी पद, मत्ती किताब 1 अध्याय 5 पद।
अनि सल्मोनले राहाबद्वारा बोअजलाई जन्माए, बोअजले रुथद्वारा ओबेदलाई जन्माए र ओबेदले यिशैलाई जन्माए।
हेर्नुहोस् त के भन्छ यहाँनिर, सलमोनले राहाबद्वारा बोअजलाई जन्माए, अनि बोअजले रुथद्वारा कसलाई जन्माए रे? ओबेदलाई जन्माए, र ओबेदले इसाईलाई के गरे? जन्माए। यो चाहिँ को थियो? राहाब एउटा अन्य जाति स्त्री थियो। रुथ एउटा को थियो? अन्य जाति थियो, मोआबी स्त्री थियो। अनि तपाईँ हामी जो चाहिँ अहिले सङ्गति गरेर धेरैले सुनिरहेका छौँ यो प्रभुको वचन, हामी सबै चाहिँ को थियौँ? प्राय प्राय हामी अन्य जाति छौँ भने हामीप्रति राहाब र रुथलाई जस्तै के गरिएको छ? प्रभुद्वारा अनुग्रह प्रदान गरिएको छ। भनेदेखि अब हामी यो राहाब जस्तै विश्वासयोग्य हुनुपर्छ र नि यो रुथ जस्तै नाओमीको परमेश्वरसँग के हुनुपर्छ? हामी टाँसिरहने हुनुपर्छ। त्यसकारण अब हामीले स्त्रीको दर्जामा राख्ने भनेदेखि अब हामीले कस अनुसार राख्नुपर्छ आफूले आफूलाई भनेपछि यूहन्ना सुसमाचार 4 अध्यायको अहिले हामीले पढ्दै थियौँ, त्यो स्त्री जो चाहिँ ढाँट्ने स्त्री जस्तै ख्रिस्टलाई के गर्ने? प्रचार गर्ने। प्रिस्किला जस्तै दर्शनलाई हामीले के गर्ने? समाति राख्ने। अनि लिडिया जस्तै आफ्नो हृदयलाई के गर्ने? खोलिदिने। अनि आफ्नो घरलाई के गरिदिने? खोलिदिने। अनि अर्को कुरा हामीले चाहिँ पढ्यौँ, राहाब जस्तै के गर्ने अरे? हामी विश्वासयोग्य हुने। अनि लुत जस्तै हामीले के हुने? के अरे रुथ जस्तै हामी के हुने? परमेश्वरप्रति टाँसिरहने है। नाओमीसँग एकदमै टाँसिरह्यो। अनि नाओमी जस्तै हामी मोआबदेखि हामी फेरि फर्केर कहाँ आउने? बेथलेहेम आउने स्त्री हुनुपर्छ। अनि यूहन्ना र सुसन्ना जस्तै हामी आफ्नो सम्पत्तिद्वारा के गर्ने? प्रभुको सेवकाई गर्ने हामी स्त्री बन्नुपर्छ एकदमै। र स्त्रीको बारेमा मलाई धेरै बताउनु थियो, बाइबलमा थुप्रो कुराहरू छन् रहस्यले भरिएको, समय चाहिँ भएन। प्रभुको दयामा अरू समय प्रभुले हामीलाई के गरून्? सहायता गरून्। र कपर्नहुममा भएको मण्डली अनि सर्वप्रथम प्रभुलाई पनि धन्यवाद। र आज यति नै राखौँ। सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।